आदरणीय दर्शकवृन्दहरू, आज हामी धनकुटा मुगा स्थित राईगाउँ भन्ने ठाउँमा एक वैवाहिक कार्यक्रममा छौँ। यो शुभ विवाहको कार्यक्रम हाम्रो आफ्नै भतिज सेनाहाङ राईको हो र हामी सेनाहाङको जन्ती भएर बेहुली लिन भोजपुरको बासीखोरा भन्ने ठाउँमा जाँदैछौँ। दर्शकवृन्दहरूलाई म यो अति नै राम्रो भिडियो देखाउने अनुमति चाहन्छु।
छिटो छिटो तयारी गर्न लाउनुपर्छ है सबै।
अब बाल्नु।
बेहुला अन्भाउने बेला भइसक्यो। अब बेहुलाको बाउ उहाँ चाहिँ बेहुलाको मावली बोजू। ओके। अङ्कल।
बस्ने त्यहाँ त बराबर।
बेहुलाको कान्छा
विवेक कहाँ छ? विवेक आउँछ कि?
अब पहिला उसको लामकर्म आयो होइन, भइगयो त। अब उसको लामकर्मले
भित्र भित्र माइला, ल माइला भटाउनु पर्छ यहाँ। अब शिर उभाउने दाजुको भाइले ओ पनि खानु नि।
खै भान्जाले लु उठाउ।
ल अब यहाँ अब यसो क्या, अब यहाँ सबैजना इष्टमित्रहरू, आमाहरू होइन, सबै हाम्रो मान्यजनहरू हुनुहुन्छ। हाम्रो भतिज हाम्रो सेनाहाङको शुभ विवाह हुँदैछ होइन, र अब दाजुको पालो मिचेर अब हुसेन राईको पालो मिचेको जस्तो थियो, तर केही छैन उसको कर्मले होइन। अनि तर त्यो हाम्रो चलन के छ भने, भाइले पहिले बिहा गर्दाखेरि होइन शिर उभाउनुपर्छ दाजुको, त्यस कारण दाजुले आशीर्वाद दिनुपर्छ। त्यही हो र यहाँहरूलाई म त्यही अनुरोध गर्न चाहन्छु है। ल बाबु, अब ल दाजुलाई शिर उठाइने।
उठा ढोक। दाजुलाई ढोक।
ढोक्नु पर्यो खुट्टामा।
खुट्टामा।
दाजुले।
खुट्टामा ढोक।
अघि बढिहालिस् त।
ठिक छ एकदम।
ठिकै छ।
स्याबास। ल एकदम आशीर्वाद दिने एकदम। होइन, शुभकामना होइन त, शुभ विवाहको शुभकामना। ल
गिलास।
च्याचुत पार्दौ न।
खै गिलास त्यो भन्नै सुरेश।
होइन, आफै शासन त त्यही हो नानी।
आफै टिपिहाल्छ।
माइला खाउन, सबैले खाउँ न प्रसाद पो। यहाँ हाम्रो ठुलो भतिजको शिर उठाएको प्रसाद पो छ नि।
सबैले खानुपर्छ, सबैले।
अब
अलि ठाडो शिर पार्नु, झुकेर कहिले पनि नहिँड्नु।
सेनाहाङ शुभ विवाहको एकदम शुभ लगनको शुभकामना।
धेरै होइन, एक
हाम्रो बुहारी अब ल्याउने यात्रा हाम्रो सुरु हुनेछ। अब सबै हाम्रो कुल देवताहरूले हाम्रो रक्षा गरून्।
दक्षिणा त्यति हो भइगयो, त्यति छोरालाई।
ल ल ल, राम्रो हेर।
दही
दही अलिकति लाग्यो न।
दही नलाई त खै झरी नै गयो, सबै नै छ अनि के।
अडियोस् न हो लु।
छम्किँदा छ हुन्छ होला हौ नानी।
लु भयो, त्यतिको भइगयो त। निधारभरि किन लाउनु?
हेर्ने लिफो काकी।
सडा लिखायो हो, ठिक्कले वाट भएको र।
मेकअपमा।
ल आइज, तेरो त झन् अडिँदै अडिन छ त केटो।
तिनतिर भन्छ त्यो त।
ल नातिलाई एकदम बुहारी लिएर यात्रा सफल गरेर आउनु नाति।
बजाउ बजाउ।
भविष्यको एकदम उज्जवल भविष्यको एकदम शुभकामना।
शिर नझुक्नु कहिले पनि।
अँ।
भएर हिँड्नु।
हो।
छाता सुरक्षित गरिहाल।
यता पनि थाप्दै गर्नु।
लगाइदिने त सिरीले लगाइदिनु पर्यो नि। मुनाल कहाँ छ? मुनाल आकृति छ। ओ आकृति लगाइदियो, आकृतिले लगाइदियो।
बेहुलाको थाहा छँदैछ नि त, बेहुलाले अगाडि।
बस्दा हुन्छ कि बस्दा हुन्छ अब बस न एकछिन। हो, अनि लोकुनालाई त
कि अनि कस्तो लाग्दैछ आज नातिको बिहा?
एकदम रमाइलो नानी।
हो, बेहुला चढ्ने गाडी होला। हो, बेहुला चढ्ने गाडी। तिनचोटि गर्नु अब सर्दै हिँड न बाबु। हाम्रो यात्रा सुरु हुन्छ, भोजपुरको यात्रा। भोजपुर बस पनि आइपुग्यो बिहाको। दुईवटा बोलेरो एउटा बसमा हामी जन्ती जाँदैछौँ। अब।
तिवारी भन्ज्याङ। वाउ वाउ, तिवारी भन्ज्याङको पुरानो बस्ती हो। यो चाहिँ हो नि त भन्ज्याङ, तिवारी भन्ज्याङ भोजपुर। 3600 कि 2600? त्यो भोजपुर बस पार्क हो यो? होइन, के हो? के एरिया? किन झन्डा गाडेको अरे यसरी? यो भोजपुरको पिपखुवा खोला हो, अरुणमा मिसिन्छ तल गएर। अरुणमा मिसिनको लागि दौडिरहेको छ पिपखुवा खोला। अब हामी बासी खोला जान लागि हो।
त्यो माने माने भएको छ नि, माने भन्छ भनेको छ।
अनि सुठुली त्यही दुईटोको कसरी हुन्छ त हौ दिदी पनि?
अब आधी घन्टामा बेहुलीको घर र माइत पुगिन्छ। जन्ती पार्टी वा के हो, कता पूर्व कता पश्चिम हेर।
पश्चिम घामडुबेतिर पश्चिम हो,
उता होइन, हामीलाई लाग्छ हामी त उता पूर्व जस्तो लाग्छ त हौ।
घामडुबेतिर पश्चिम हो।
कता पूर्व कता पश्चिम हो त?
माथि हो त होइन।
ओ ल,
हामी झुल्किने ठाउँतिर।
ओ कस्तो लाग्यो यात्रा साथी हो?
यात्रा एकदम राम्रो छ, तर पुग्ने कति बेर थाहा छैन।
ओ त्यसलाई अब मास्क लाउनु पर्ने अवस्था आयो हो।
मास्क लाउनु पर्ने बाटो एकदम कठिन बाटो छ।
भिडियो खिचिहाल्नु त, भिडियो खिच।
फाइनल्ली हामी बेहुलीको घर आइपुग्यो। ल बेहुलीको गाउँ, हाम्रो जन्ती टोली अनि वा बेहुला राजा। त्यो त हामी 59 जनाको टोली छौँ यहाँ। उहाँ हुनुहुन्छ सीताराम राई बेहुलाको बुवा एकदम पिताश्री, त हाम्रो साथीहरू। हामी किन यहाँ? ए ओके, भेला भएर हो, सरदम कोसेली सायद।
कोसेलीहरू
ओके ल, अब चेलीबेटीहरू आउँदै हुनुहुन्छ। अनि हामी यहाँ को ढिवाटोङ कि घर कस घर जान्छ हामी
कसले बोक्ने? हजुर, ढिवाटोङ टोङ्पी पनि भन्छ।
हो? ओके, बेहुलीको काका बडा बाबु जो पनि हुनसक्छ होइन, जान्नु पर्ने हो कि बा सबैजना होइन। जन्ती टोलीहरू अलिक भोकाए भोकाए जस्तो अनुहार पारेको छन् साथीहरू, के हो
टोपी लाउनु पर्ने रहेछ।
अलिक भोकाएको अनुहार पारेको जन्ती टोलीले।
कस्तो भोकाको अनुहार हौ। हामी अग्लो उमङ्ग हौसला लिएर हौसिएर आइरहेछौँ।
ल बेहुलाको आमा हुनुहुन्छ, अलि अनुहार उज्यालो पारो के हो जन्ती पार्टीहरू
मान्छे 9 घण्टाको हिँडाइले यहाँ 9 घन्टाको हिँडाइले
नखाए पनि खाए जस्तो होस् है जन्ती टोलीहरू। आमै के हो क्या हँसिलो अनि हँसिलो अनि अलि भोकाएको अनुहार पारेको छन् क्या जन्ती टोलीहरू, क्या हँसिलो मुख लाएर हेर भोकाले त होइन नि जन्तीहरू।
हँसिलो अनुहार लाउँ है जन्तीको।
जन्ती टोलीहरू त यार। ल हाम्रो पोजिसनमा हाम्रो बेहुला लोकनाथ पुरा पोजिसनमा छन्, कसरी स्वागत गर्नुहुन्छ उहाँहरूले त्यस्तै रूपमा प्रस्तुत भएको छन्। ल के जाडो चाहिँ ठाउँ चाहिँ जे होस् मिड अल्टिच्युडको अलिक माथि नै हो, जाडो छ निकै यार, सुन्तला हुने ठाउँ रहेछ।
सुपर ममहरूको मात्रै फोटो पहिले हो। अब
बेहुला चाहिँ कता?
बेहुला यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ। बेहुला चाहियो अरे बेहुला।
हजुर आइहाल्यो।
अब बेहुला चाहियो है, अब बेहुला खुट्टा तलस पो।
हजुरको हामी बेहुला टक्राउँछौँ। ओके ल, धन्यवाद जन्ती राजाहरूलाई धन्यवाद है। र बेहुलीको तर्फबाट कम्ती आउँदै हुनुहुन्छ बेहुला र जन्तीहरूलाई स्वागत गर्नको लागि। किराँती संस्कारले हाम्रो बेहुलाहरूलाई स्वागत गर्नुभएको छ कम्तीले। यता को को बाँकी हुनुहुन्छ?
खाने खाएर खा।
सबैतिर हो त थाप न। खानै पर्ने हो त। बेहुला साथ।
हान अग्डु के अग्डु अग्डु अग्डुमा। बुवामा लबाट
लोगन ढाल्दा त पुगेन त।
लोगन अग्डैलाई ओ वाटन न।
ओ त नि ल के पारा बाँधेको फेटा?
लु आसिया मेनमा डोर ने।
टिका बाटा छु अब।
लु।
टिका बाटा छु। नरिसाउनु है।
पर्छ म रे पर्छ म हो।
नडोनी। म पनि हेर्नु पर्यो आफ्नो ज्वाइँलाई।
हेर्नु न।
लु। काकीले पनि लगाइदिनु पर्यो। लुकुना सिना टिकाहरूमा डोनी। युना मात्रै। बेहुलाले मात्रै।
के पारा बाँध्यो नि बुबाले।
बिचको बेहुला।